देखाइदियो नि। मैले त एयरपोर्टमै नेताहरू भेट्छु नि, लो हेर यो फाइल भन्छु। मैले नारायण काजी दाईलाई भने, गोकर्ण विष्ट दाईलाई भने, फाइल निकालेर देखाएँ।
अस्ति एयरपोर्टमै फाइल निकालेर देखाइदिनु
म उहाँहरूलाई ससम्मान के भन्छु भने तपाईँहरूलाई देशप्रति माया छ, नागरिकप्रति माया छ भने आउनुहोस् हाम्रो अभियानमा। प्रचण्डज्यूलाई पनि के भन्छु भने हामीले बहुत दुःख गरेर 17,000 मान्छे मरे, तपाईँलाई त्यो ठाउँमा पुर्यायौँ, तपाईँबाट काम चलेन, अब के गर्नु छ? तपाईँ मारवाडीको काम गर्न जानुहुन्छ? तपाईँले मारवाडीको लागि भन्दा उता के काम गर्नुभयो तपाईँले?
भयो।
आज तपाईँलाई मैले भने त सिम्पल कुरा, रेमिटेन्स पठाउने हाम्रो नेपाली दाजुभाइ रेमिटेन्स चलाउने, जसरी नै रेमिटेन्स आउँछ त्यसरी बाहिर पठाउने मारवाडी। के गर्नु हुँदैछ तपाईँहरूले यो देशको स्थिति भन्ने कुरो त उहाँहरूले बुझ्नु पर्यो नि। त्यसले गर्दाखेरि ओलीहरू भएका थिए। अब आज ती योद्धाहरू छैनन् प्रचण्ड र केपी ओलीसँग, उनीहरूका युवासँग हामीसँग आइसकेका छन्, ओआइसिएल हामीसँग आइसकेका छन्, होइन? उनीहरूसँग सङ्घ मात्रै छन्, हामीसँग युवा छन्।
ए।
उनीहरूसँग सिल मात्रै छ, वाइसिएल होइन, उनीहरूसँग
यङको वाइ तपाईँसँग आइसक्यो।
यङको वाइ मसँग आइसक्यो, सिएल मात्रै उनीहरूसँग छ। युवा सङ्घको के छ भन्दाखेरि सङ्घ मात्रै उनीहरूसँग छ, युवा मसँग आइसकेको छ, हामीसँग आएको छ। त्यसले गर्दाखेरि आज तपाईँले आज मात्रै मसँग झन्डै झन्डै 500 जना जति युवाहरू आएर बिहान होइन, बिहान दिनभरिमा देख्नुभयो होइन।
देख्यौँ हामीले।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मेरो कुरा भनेको फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालमा राख्नुपर्छ। यसरी दिनै पछि आँसु झारेर नेपालीहरूले झोला पोको बोकेर विदेशी हुँदैन भन्ने हो कुरा, बुझ्नु भएन?
सधैँ बाघ जस्तो गर्जिने दुर्गा प्रसाईं आज बडा शालीन रूपमा, शान्त रूपमा, त्यही राजसी शैलीमा बोलिरहनु भएको मैले अनुभूति गरिरहेको छु।
होइन, मैले एउटा कुरो के छ भने आज अब मैले जिम्मेवार बन्दै पनि जानुपर्छ।
अब अलि जिम्मेवार बन्नुपर्छ भन्ने भएको हो।
अहिले मैले भर्खर आउँदा आउँदै सुने केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा यिनीहरू पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा प्रधानमन्त्री, तपाईँलाई भन्नुपर्दा आँखाबाट आँसु झर्छ। विदेशका जेलमा 7,000 भन्दा बढी खाडीका जेलमा आज हाम्रा होनहार युवाहरू चाहिँ नि बस्न विवश छन्। तिनको विषयमा कहिल्यै सदनमा कुरा उठ्दैन, होइन? लघुवित्तले सहकारीले घरहरू कब्जा गर्यो नेपाली गरिबका, व्यापार गर्ने वातावरण छैन। व्यापार गर्न भनेर नेपालीहरूले लिएको ऋण युवा जति विदेशी व्यापार चल्दैन। आज घर जग्गा जमिन सबै तपाईँको लिलाम भइरहेछ, ब्ल्याक लिस्टमा परेका छन्।
लिलाम छ।
गभर्नर के भन्छन् थाहा छ? हाड हेरेर घाँटी हेरेर हाड निल्नु भन्छन्, वातावरण बिगार्ने। अर्थमन्त्री त्यसो भन्छन्। अहिले
अर्थमन्त्रीले त अब राजस्वले खर्च धान्न सक्ने स्थिति छैन भनेर भनिसक्नुभयो।
मैले भनेको त अब राजस्वले खर्च पनि धान्न सक्दैन, टिक्दैन मुलुक भनेर मैले पटक पटक भने हो नि त। आज मैले भने कुरा पुग्दै गएँ। आज देश ब्ल्याक लिस्टमा गयो, अब नेपालको पैसा चल्दैन, नेपालको पासपोर्ट चल्दैन। मैले भनेको थिएँ नि अमेरिका जानेले पनि अब फर्केर आउने दिन आए, ग्रिन कार्ड लिँदैमा त्यहाँ गएर अमेरिकन हुँदैन भनेर भने कि भनेन ट्रम्पले। त्यसले गर्दाखेरि मैले यो अभियान त्यत्तिकै सुरु गरे होइन, धेरै कुराहरू छन्। अब यो कुरा भन्दा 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 यो दार्जिलिङको एउटा मान्छेले सोले फिल्म हेरे जस्तो कुरा हुने भयो, कति भन्ने हो कि होइन? म पो बाटोमा बौलाएर ए लघुवित्त सहकारी ब्याङ्क भन्दै हिँड्ने स्थितिमा पुगिसकेँ। त्यसले गर्दाखेरि
त्यही भन्दा भन्दा दुर्गा प्रसाईले आफूले चाहिँ ऋण नतिरेर यसो भन्दैछ पनि भने।
होइन, त्यो होइन, मैले ऋण, मलाई त सरकारले भिक्टिम बनायो, म त ऋण तिर्नेमा छु। अब कलेज आएको छ, म ऋण तिर्नेमा छु। यहाँ तपाईँले एउटा कुरो बुझ्नु न, मैले भने त हेर्नुहोस्, मैले सिम्पल कुरो भन्छु त, दसैँ आयो घरमा बच्चाहरू हुँदैनन्, तिहार आयो घरमा छोरीहरू हुँदैनन्, छोराहरू हुँदैनन्, झिलिमिली बत्ती बाल्ने मान्छे हुँदैनन्, बारीका पाटामा फुल फुलेका फुल टिपेर माला लगाइदिने, माला गाँस्ने छोरी पनि हुँदैन, छोरा पनि हुँदैन। आज देशको स्थिति त्यो बनाएको हो नि त, लास उठाउने मान्छे छैनन्। यही कुरा त मैले उठाएको हो नि त। आज यही कुरालाई लिएर सबैजना तै छाड मै छाड, के गर्ने कसो गर्ने भन्ने कुरो भयो।
दुर्गा प्रसाईका प्रत्येक विषयसँग असहमत हुन सकुला, तर गाउँ रित्तै छन् भनेर दुर्गा प्रसाईले भनिरहेका कुरासँग 100% म समर्थन गर्छु। त्यो मैले ग्रामीण भेगमा देखेको पनि छु। आज लास उठाउने मान्छे छैनन्, दिन प्रतिदिन समाचारमा आइ पनि राखेका छन्। तपाईँले राज संस्था फर्काउनुपर्छ, सनातन धर्म सापेक्ष मुलुक बनाउनुपर्छ भनेर यत्रो लामो समय आन्दोलन चलाइरहनु भयो, राजालाई घचघचाइरहनु भयो, मैले घोचिराखेँ भनेर यहाँकै शब्दमा भनी पनि राख्नुहुन्छ। आज तपाईँ सबै त्यो राप्रपा नेपाल विभिन्न सङ्गठनहरू मिलेर भएको गठन गरिएको समितिको तपाईँ सदस्य बन्नुभएको छ। मेरो फेरि प्रश्न, अब के गर्नुहुन्छ?
होइन, मेरो के छ भन्दाखेरि मैले हिजो एक्लै सुरु गरेको उसमा अभियानमा आज सबै आएर जोडिनु भयो, केपी ओलीहरू भएका थिए। अब आज ती योद्धाहरू छैनन् प्रचण्ड र केपी ओलीसँग, उनीहरूका युवासँग हामीसँग आइसकेका छन्, ओआइसिएल हामीसँग आइसकेका छन्, होइन?
उनीहरूसँग सङ्घ मात्रै छन्, हामीसँग युवा छन्।
ए।
उनीहरूसँग सिल मात्रै छ, YCL होइन, उनीहरूसँग
यङको वाइ तपाईँसँग आइसक्यो।
यङको वाइ मसँग आइसक्यो, सिएल मात्रै उनीहरूसँग छ। युवा सङ्घको के छ भन्दाखेरि सङ्घ मात्रै उनीहरूसँग छ, युवा मसँग आइसकेको छ, हामीसँग आएको छ। त्यसले गर्दाखेरि आज तपाईँले आज मात्रै मसँग झन्डै झन्डै 500 जना जति युवाहरू आएर बिहान होइन, बिहान दिनभरिमा देख्नुभयो होइन।
देख्यौँ हामीले।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मेरो कुरा भनेको फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको व्यापार नेपालीले गर्नुपर्छ, नेपालको पैसा नेपालमा राख्नुपर्छ। यसरी दिनै पछि आँसु झारेर नेपालीहरूले झोला पोको बोकेर विदेशी हुँदैन भन्ने हो कुरा, बुझ्नु भएन?
सधैँ बाघ जस्तो गर्जिने दुर्गा प्रसाईं आज बडा शालीन रूपमा, शान्त रूपमा, त्यही राजसी शैलीमा बोलिरहनु भएको मैले अनुभूति गरिरहेको छु।
होइन, मैले एउटा कुरो के छ भने आज अब मैले जिम्मेवार बन्दै पनि जानुपर्छ।
अब अलि जिम्मेवार बन्नुपर्छ भन्ने भएको हो।
अहिले मैले भर्खर आउँदा आउँदै सुने केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा यिनीहरू पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा प्रधानमन्त्री। प्रचण्डज्यूलाई पनि के भन्छु भने हामीले बहुत दुःख गरेर 17,000 मान्छे मरे, तपाईँलाई त्यो ठाउँमा पुर्यायौँ, तपाईँबाट काम चलेन, अब के गर्नु छ? तपाईँ मारवाडीको काम गर्न जानुहुन्छ? तपाईँले मारवाडीको लागि भन्दा उता के काम गर्नुभयो तपाईँले? आज तपाईँलाई मैले भने त सिम्पल कुरा, रेमिटेन्स पठाउने हाम्रो नेपाली दाजुभाइ रेमिटेन्स चलाउने, जसरी नै रेमिटेन्स आउँछ त्यसरी बाहिर पठाउने मारवाडी। के गर्नु हुँदैछ तपाईँहरूले यो देशको स्थिति भन्ने कुरो त उहाँहरूले बुझ्नु पर्यो नि। त्यसले गर्दा तिमी एक वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने स्वास्थ्य रोप, शिक्षा रोप भनेको छ कि यो अभियान हो। मैले त विद्रोहको बिरुवा रोप्थेँ क्या, मेरो पालामा नहोला अर्कोको पालामा हुन्छ, बुझे क्या नेपाली जनताले। हामीलाई दास बनाएको रहेछ, तस्कर र मारवाडीहरूको दास बनाएको रहेछ यिनीहरूले। त्यस कारणले गर्दाखेरि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर मान्छेले साथ दिन्छन्। र अर्को कुरो उहाँहरूले हामीलाई झुक्क्याउन खोजेको, फेरि त्यो गर्न खोजेको नि त उहाँहरू नै नाङ्गिनुहुन्छ नि जनताबाट। आज आएर हात उठाउने अनि भोलि चाहिँ कुन शब्दले के भन्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई सासु लाग्छ,
कतिको हृदयदेखि यहाँहरू मिल्नुभएको हो? हृदयबाट?
म त हृदयबाट मिलेको, मलाई झुक्याउनु नै छैन, म हृदयदेखि मिलेको होइन। अब के एउटा कुरो के हुन्छ भने काहीँ ओझेलमा परिन्छ, काहीँ के हुन्छ, कति स्वभावले मान्छे ओझेलमा पर्छ, आफ्नै स्वभावले आफ्नो भविष्य बनाउने आफैमा छ क्या, अर्काकोमा छैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले अघि भने त राजाका पालामा पनि उहाँहरू मन्त्री हुनुभयो, गणतन्त्रमा आएर पनि मन्त्री हुनुभयो, हो कि होइन?
पक्कै।
म त त्यो भोगेको मान्छे होइन नि, र पनि म व्यवस्था परिवर्तन गरौँ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका माग पुरा गरौँ, लघुवित्त सहकारी ब्याङ्क पीडितहरूको फर्स्ट मेरो प्रायोरिटी त्यो
तपाईँले आज एकैछिन अगाडि पक्राउ गर्न सक्ने तयारी गर्दैछ नेपाल सरकारले मलाई, खास गरी तीनवटा प्रधानमन्त्री अहिले बैठकमा हुनुहुन्छ त्यही विषयमा छलफल गरिरहनु भएको छ भनेर भन्नुभएको छ। अर्को एउटा पनि विषय बाहिर आएको छ कि अब नेकपा माओवादी केन्द्र पनि सरकारमा सहभागी हुने र गणतन्त्रवादीहरू ठक्क एक ठाउँमा मिलेर राजावादीहरूको यो आन्दोलनलाई चिटिक्क त्वाइदिने भन्ने त्यो खालको प्लानिङ गरिरहनु भएको छ भन्ने कुरा छ।
हो। हामीले खोजेकै त्यही थियो, खोइ त देशमा दल कहाँ रहेछ त अब?
मुसुक्क हाँस्नुभयो त यो सुनेर।
हो, हामीले खोजेकै त्यही हो। त्यति गरेर आर्जुलाई प्रधानमन्त्री बनाउनुपर्छ, आर्जु देउपालाई।
ए अँ,
त्यो
त्यसो गर्दा चाहिँ के हुन्छ?
उनीहरूले अहिले के गर्दैछन् यी तिनजना सबै मिलेर जे पनि गर्दा रहेछन् भन्ने कुरो त भयो नि त। हो, यही हुनलाई। अनि प्रचण्डका माग कहाँ गए? अनि प्रचण्डले भन्नुहुन्थ्यो त बोकाको टाउको राखेर, होइन, बोकाको टाउको राखेर कुनै केको मासु बेच्ने भनेको त सकियो नि त कुरो। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने उहाँहरूले त्यो गर्नुपर्छ, सब कुरा गर्नुपर्छ, हामीलाई पक्रिनुपर्छ, हामीलाई तुन्नुपर्छ, सर्वहारा वर्ग र भुइँ मान्छेका घर जग्गा जमिन लिलाम गर्नुपर्छ, युवालाई विदेश पठाउनुपर्छ, सबै गर्नुपर्छ। कुरा भन्नु, आज गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे छैन, देशको स्थिति त त्यो हो नि त। त्यसले गर्दा त्यो गर्नुपर्छ, उहाँहरूलाई गर्न दिनुहोस् न।
आज मात्रै मन्त्री परिषदको बैठकले एआइजी दीपक थापालाई नियुक्त गरेको छ वा नेपाल प्रहरीको प्रमुखमा नियुक्त गरेको छ। तपाईँको त असाध्यै नजिकको सम्बन्धको व्यक्ति भनेर पनि चिनिन्छ दीपक थापालाई। यहाँले चाहिँ कसरी लिनुभएको छ यसलाई?
होइन, मेरो त्यस्तो नजिकको सम्बन्ध होइन, उहाँ पुलिसको आइजिपी हुनुभयो, उहाँलाई सबैभन्दा त शुभकामना छ होइन, बधाई पनि छ, उहाँको कार्यकाल सफलसँगले बितोस् होइन। जे पाए त्यही मुद्दामा, किनभने उहाँका पनि परिवार, छोराछोरी, श्रीमतीहरू होला नि त। उहाँकै छोरी, यहाँ सुन्नु न, उहाँकै छोरी उहाँसँग हुँदैन, उहाँकै छोरो उहाँसँग हुँदैन, परदेशिन्छन्।
परदेशिन्छन्।
त्यो पीडा नि त्यतिखेर थाहा हुन्छ। त्यसले गर्दाखेरि मलाई उहाँसँग मेरो त्यस्तो राम्रो सम्बन्ध पनि होइन, नराम्रो सम्बन्ध पनि होइन। उहाँ सिआइबीको चिफ हुँदाखेरि मलाई पक्रेर थुनेको हो होइन, भनेपछि अब तपाईँले बुझ्नु।
हजुर।
र पनि देशको पुलिसको आइजिपी हो, म सम्मान गर्छु होइन, राम्रो कार्यकाल बितोस् होइन, राम्रोसँगले चलाउनुहोस् पुलिसको कार्यकाल, विवादमा नपरिकन होइन, हामीलाई बोल्ने बाध्य नबनाउनुहोस् होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यो भन्न चाहन्छु।
ल ठिक छ। अर्को कुरा दुर्गाजी, बिहान उठेदेखि साँझसम्म यहाँ बैठकमा, मिटिङमा, छलफलमा व्यस्त हुनुहुन्छ। कुनै कुनै समय आमसभा मात्रै गरिरहने, गाउँ गाउँ पुगेर मान्छेहरूलाई जगाउने काम गरिरहनु भएको यहाँले आजकल पूर्व उप प्रधानमन्त्री भइसकेका, पूर्व मन्त्री भइसकेका, पूर्व प्रहरी प्रमुख भइसकेका, पूर्व सेना भइसकेका व्यक्तिहरूसँग छलफल गरिरहनु भएको छ। कतिको गम्भीर रूपमा यहाँ राज संस्था स्थापनाका निमित्त लाग्नु भएको छ?
होइन, म लागेको छु। उहाँहरूले पनि एउटा कुरो के थियो भन्दाखेरि नि, निरन्तरता दिन सक्नु भएन, कुरा भन्नु होइन, निरन्तरता दिन सक्नु भएन र उहाँहरूले पनि एउटा लिडरसिप खोजेको थियो क्या, कुरा भन्नु होइन। अहिले लिडर भेटेको छ र एउटा लिडर भनेको कस्तो हुन्छ, नबिक्ने हुनुपर्छ, निडर हुनुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूले दुइटै कुरा पाउनु भएको छ, सबैजनाको समर्थन छ, सहयोग छ। अरे तपाईँले एउटा कुरो बुझ्नु न, नेपाल प्रहरीमै अहिले बालवाला नेपाल प्रहरीमा नि ल एकातिर सरकार एकातिर दुर्गा प्रसाईं भनेर नि उनीहरूको जागिर नसाने शर्तमा भोटिङ गराउन, एसएमएस भोटिङ गराउन कसको पक्षमा आउँदो रहेछ? ल तिमीहरूको जागिर जाँदैन, ल तिमीहरू पर्फेक्ट कुरो भन त, भन्नुहोस् त, 98% दुर्गा प्रसाईंको पक्षमा आउँछ
त्यस्तो अवस्था छ।
छ। ल
अब तपाईँ एकदमै हतारमा भए जस्तो देखाइरहनु भएको छ। रातको करिब करिब 8 बज्न आँटिसक्यो, यस पछाडि पनि मिटिङमा व्यस्त हुनुहुन्छ कि क्या हो?
मेरो यस पछाडि पनि मिटिङ छ, ल त्यो भन्दै बिदा लिएँ।
यो निर्णायक आन्दोलन चाहिँ ठ्याक्कै 15 गते हो कि होइन यति बताउनुहोस् न।
होइन, निर्णायक आन्दोलनको लागि 15 गते मैले सबैलाई बोलाएको छु।
हजुर
15 गतेदेखि नै हामी निर्णायक आन्दोलनको तयारीमा छौँ। अब नेसनल इन्टरनेसनल सबै कुरा पनि मिल्नुपर्छ, ती सबै कुरा मिलाउँदैछौँ।
हजुर।
कुरा बुझ्नु होइन, यिनीहरूले पनि बैशाखी टेकेकै हो, पहिलाको 46 सालको आन्दोलनमा पनि, 7 सालको आन्दोलनमा पनि होइन, यहाँ सुन्नु न, 36 सालकोमा पनि, 46कोमा पनि, 65 63मा पनि यिनीहरू ठुलो कुरा गर्छन्। यो देशमा गणतन्त्र ल्याउनलाई भारतले सबैभन्दा ठुलो सहयोग गरेको करण सिंह आएर, डाक्टर करण सिंह आएर यहाँ राजालाई नसम्झाएको भए यहाँ गणतन्त्रै आउँदैन थियो। अनि यही एउटा योगीको फोटो देख्दाखेरि ए भारतीय भन्छन्, आफू चाहिँ लेनिन र माओको फोटो राखेर पूजा गर्ने। अनि त्यसले गर्दाखेरि नि तपाईँ के बुझ्नुहोस् भने सबै कुरा मिल्नुपर्छ, मिल्छ होला, मिलिसके त्यो कुराहरू नेताहरूले भन्न सके। मैले नागरिकहरूको लागि, देश र जनताको लागि अझ विकसित होस्, राजाले केही गर्न दिएन भनेर हामीले सुख सुविधा गद्दी होइन, हाम्रा बाउबाजेको पुर्खाले आर्जेको सम्पत्ति, त्यतिखेर त सम्पत्ति नै हो नि त होइन, आर्जेको देश छोडिदिएर हाँसी हाँसी गद्दी र दरबार छोड्ने राजाले आज त्यो भन्नुपर्ने स्थिति किन आयो? किन आयो? हिजो 1000 रुपियाँ ऋण थियो प्रति व्यक्ति, आज 1 लाख पुर्याइएको छ। त्यो 99,000 कसको पालामा थपियो? राजाले हो, राजाले हो। आज राजाले त सबै कुरा त्यागेर आफ्नो जिन्दगी बिताउनु भएको थियो नि त, किन उहाँलाई यो बोल्ने बाध्य किन गराइयो? त्यही भएर राजा भनेको राजा हो, राजा पूर्व कहिल्यै हुँदैन। राजा र बाघ भनेको के हो थाहा छ? बाघ बस्ने ठाउँलाई के भन्छ थाहा छ? गुफा भन्छ।
गुफा भन्छ।
जब बाघले गुफा छोडे, बाघले छोडेर हिँड्छ नि त्यो गुफा ओडार भन्छ। आज देश नि अलिकति देश भनेको हिजो गुफा थियो, राजाहरूले चलाएको बेलामा सुरक्षित थियो। जब राजाले केही समयको लागि छोडिँदा यो ओडार भयो, अब राजा फेरि पुनः आएर यसलाई गुफा बनाउनुपर्छ र
ओडारमा स्याल मुसा सबै खालका जीवजन्तुहरू आएर।
जीवजन्तुहरू बसे होइन, त्यसले गर्दाखेरि अब यसलाई पुनः गुफा बनाउनुपर्छ, सुरक्षित बनाउनुपर्छ, शान्ति नेपाल बनाउनुपर्छ, नेपाली नागरिकहरूको नेपाल बनाउनुपर्छ।
दुर्गाजी, अब तपाईँका यावत कुरा ठ्याक्कै त्यहाँ पनि आउँछौँ हामी,
र म तपाईँलाई अर्को कुरा भन्छु, तपाईँलाई एकछिन एकछिन तपाईँलाई भन्नु, तपाईँले मलाई प्रश्नै सोध्न जान्नु भएन, तपाईँलाई म बुझाउँछु।
कृपया कृपया बुझाउनुहोस् त।
राजाको एकछिन, राजाको के कारणले तपाईँहरूलाई आज के चित्त बुझेन? ल रैती भयो भनेर भने होइन, हामी बरु यही राजाको रैती हुन तयार छौँ, मारवाडी र तस्करको रैती हुन तयार छैनौँ। आज त हामी मारवाडी र नि मारवाडी, केही मारवाडी र यी नेताहरूको नि गोठालो भएका छौँ। आज घर छ, ढोका लाउने मान्छे छैन। आज घर छ, बुढाबुढी छन् घरमा, छोराछोरी छैन। त्यहाँ राजाले सम्बोधन गर्नुभएको छ त, दिनको दसौँ हजार युवाहरूले देश छोडेको कुरा गर्नुभएको छ। त्यही कुरा मैले प्रस्ट्याएको होइन भन्दाखेरि आज राजाले छेउमा बसेर फेरि बिचमा बसेको छैन, बस्नु भएको छैन, पोखरामा बसेर एउटा विज्ञप्ति फ्याँक्दाखेरि यिनीहरूको मथिङ्गल हलियो भनेपछि यिनीहरूले काम राम्रो गरे रहेछ।
भूकम्प गयो 10 रेक्टरको।
भूकम्प 10 रेक्टर होइन 17 रेक्टरको, यिनीहरू जम्मै हल्लिया छन्। सकियो त गणतन्त्र, त्यही दिनदेखि सकियो। सोसियल मिडियाले भनिसक्यो त, यो मैले भनेको कुरा होइन नि। तपाईँहरू त, म त सोसियल मिडिया त्यत्रो चलाउँदिनँ होइन, सोसियल मिडियाले के भन्यो, अहिलेको अहिले आउँछ त रिजल्ट त। कसरी खाएको रहेछ? मैले भनेको थिएँ कि थिएन? आजभन्दा एक वर्ष अगाडि के भनेको थियो तपाईँहरूले खोजेर हेर्नु होला। एक वर्ष अगाडि भन्थ्यो अमेरिकामा ट्रम्पले जित्नु हुँदैछ, ट्रम्पले जित्ने बित्तिकै नेपालमा हिन्दू अधिराज्य आउँछ, किनभने यहाँ क्रिस्चियनको लागि लगाएको पैसा छ नि युएनआइडीबाट, युएसआइडीबाट लगाएको छ नि।
युएसएआइडी।
यी कस्ता मल सापरा रहेछन् यहाँ, कस्ता मल सापरा रहेछन्, कस्ता मल सापराले खाएको रहेछ त्यो पैसा र हामी नेपालीको यो हालत बनाएको रहेछ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब युएस कुन
आट पशुपतिमा गएर तपाईँले घोषणा गर्नुभयो।
मैले भने नि, ल रोकोस् न त त्यसको युवा सङ्घले, रोकोस् न त उसको विद्यार्थी सङ्गठन, त्यो विद्यार्थी सङ्गठन पुलिस कुट्ने होइन गुन्डाहरूको, हेर त्यस्ता बिचरा निर्दोष पुलिस कुट्ने देखियो होइन, देखियो होइन कम्युनिस्टहरूको शासन, देखियो होइन काङ्ग्रेसहरूको शासन, देखियो होइन माओवादीहरूको शासन।
राजाको शासन पनि त देखिया हो, हामीले हेर्या हो।
होइन, राजाको शासनमा यस्तो थिएन। हामीले राजाको शासन भोगेको, राजाको शासनमा यस्तो थिएन, यति साह्रो अत्याचार थिएन। पुलिसले उल्टो कुटै खायो, उल्टो पुलिस कारवाहीमा पर्ने पनि शासन हुन्छ? शासन हुन्छ? तपाईँहरू कहाँ हुनुहुन्छ? मैले भने नि, ल मेरै हातले, ल लेखेर राख्नुहोस्, मेरै नेतृत्वमा डोरियाएर लगेर,
भनेपछि तेस्रो पटक राजा ज्ञानेन्द्रले श्रीपेच दुर्गा प्रसाईको हातबाट लाउँदै हुनुहुन्छ। त्यसो भए
होइन होइन, मैले भने नि, दरबार छिराउने काम दुर्गा प्रसाईले गर्छ, व्यवस्था परिवर्तन गर्ने काम दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ।
1 2 3 कसैले रोक्न सक्दैन होइन?
एक दम तपाईँले एउटा कुरो बुझ्नु न, एक रोक्न सक्दैन, दुई रोक्न सक्दैन, तिन रोक्न सक्दैन। यी बजारमा कुदिया त जम्मै टेस्टेड माल हुन्, यिनलाई कसले पत्याउँछ? यिनलाई कसले पत्याउँछ?
राजाले तपाईँलाई पत्याउनुहुन्छ त तपाईँ पनि त टेस्टेड हो नि, तपाईँ पनि त माओवादी एमाले।
होइन, राजाले त मलाई नि एकछिन, राजाले त मलाई, मैले भने त
अब चार्न बाँकी कहीँ छैन दुर्गाको पनि।
के चारे मैले?
काङ्ग्रेस हुनुभयो, माओवादी हुनुभयो, एमाले।
के काङ्ग्रेस माओवादी, म काङ्ग्रेस भएको थिएन, मैले माओवादीलाई सहयोग गरेँ भने पछाडि गएर दुईटालाई पार्टी एक गराएँ, राम्रो हुन्छ होला भन्यो, भएन। पछाडि त्यही एमालेको केन्द्रीय सदस्य भएँ, लानु तपाईँको केन्द्रीय सदस्य भनेर मैले हजुरबुवालाई जिम्मा लगाइदिएर म आएको हो त। मैले भनेको थिएँ त हजुरबुवालाई र विष्णु रिमाललाई दुईजनालाई सँगै म एक वर्षमा खेल देखाइदिन्छु भनेको देखेँ होइन, देखेँ होइन।
दुर्गाजी अब
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने आजको आवश्यकता भनेको यो कुरामा नजाउँ न, यो कुरामा नजाउँ, मान्छेलाई उत्तेजित नबनाउन। तपाईँहरूलाई अब के भन्छु भने अब मैले मुख छाड्नु पर्दैन।
परेन तपाईँका ती दिन सकिए के?
एउटा तल रिक्सावालादेखि नि राजाले पनि के भन्नुभयो भनेदेखि नि राजसी शैलीमा, मैले आफ्नै तरिकाले भने, म त एउटा किसानको छोरो हो नि त, मेरो आफ्नै शैलीमा भने, राजाले राजसी शैलीमा टक्कसितले मिलाएर लेखेर त्यही मेरा भाषाहरूलाई मिलाइवरी लेखेर प्राउन्टरमा बसेर मजाले राजसी शैलीले दिनुभयो। त्यति दिँदा काम पुग्यो त यिनीहरूको, यिनीहरूको काम पुगेन।
शैली आफ्नै होइन, तपाईँको जङ्गेको शैली, राजाको राजसी शैली।
शैली आफ्नै, राजाको राजसी शैली राजाले दिनुभयो। त्यसो भए एउटा कुरो नि, त्यत्रो दम थियो भने नि कारवाही गर्ने भए गरेर देखाउनु त, ल गरेर देखाउनु त,
भित्रभित्र केही पाक्दै पो छ कि राजाको विषयमा?
केही पाक्दैन। तपाईँलाई म भन्नु, 90%, 98% पुलिस हाम्रो पक्षमा छ, 98% आर्मी हाम्रो पक्षमा छन्, 98% जनता हाम्रो पक्षमा छन्, नागरिक। विदेशमा गएका 98% युवा जति हाम्रो पक्षमा छन्, बुझ्नुभयो? हाम्रो पक्षमा।
तर राज संस्था नै दुर्गा प्रसाईको पक्षमा छैन भन्ने विश्लेषण भइराखेको छ, हेर्नुहोस् है यति बेला।
त्यो तपाईँको 17 गते देखिहाल्नुहुन्छ नि पोखरामा,
त्यसको प्रमाण 17 गते पोखरामा देखाइदिनुहुन्छ भनेपछि तपाईँको मञ्चमा राजा आउँदै हुनुहुन्छ कि कसो?
पोखरामा देख्नुहुन्छ। होइन, राजा आउनुहुन्छ हुँदैन मलाई थाहा छैन, म राजा आउनुहुन्छ पनि भन्दिनँ, उहाँलाई मन लाग्यो भने आउनुहुन्छ, welcome, मलाई त्यो गाह्रो होइन। म आउनुहुन्छ पनि भन्दिनँ, आउनु हुँदैन पनि भन्दिनँ।
तर यो व्यवस्था त गयो गयो,
तर 17 गतेको कार्यक्रम त राजाकै प्रस्तावमा तपाईँले पोखरामा राखेको भन्ने चर्चा छ।
त्यो मान्छेले जे पनि भन्छन् छोडिदिनु न। फागुन 1 गते जहाँ कम्युनिस्टहरूको इपिसेन्टर थियो नि त्यहाँ खस्यो नि बम, ध्वस्त भयो नि। अझै पनि यिनीहरूलाई के लागिरहेछ थाहा छ? शासकहरूले एउटा कुरो कहिले पनि बुझ्दैन क्या। तपाईँको
के कुरा बुझ्दैन?
शासकलाई कस्तो लागिरहेको हुन्छ नि, हसिनालाई के लागिरहेको थियो थाहा छ? हेलिकप्टर अगाडि आइसक्दा पनि नि भाग्नलाई त्यतिखेर सुन्नु उनले मान्छे मार्दै थिए।
हो।
अर्धी एउटा उ थियो नि
सत्ता बचाउँछु कुर्सी बचाउँछु भन्ने नै थियो।
अस्ति एउटा थियो नि त्यो उसमा यो कर्नेल गद्दाफी कसरी पुलमुनिबाट निकालेर लास लडिरह्यो नि। तपाईँको अस्ति एउटा रसिया भागेर गयो नि यो सिरियाको राजा बसर
बसर अल असद।
असद, भाग्नु 1 घन्टा अगाडिसम्म मान्छे मार्दै थियो शासकहरूलाई नि।
हजुर हजुर।
त्यही भएर यी शासकहरूले पनि के भन्छन् भने नि
अफगानिस्तानको राष्ट्रपति अशरफ घानी।
गानी
भनेपछि हामी यही बुझौँ, तपाईँको नेतृत्वमा राज संस्था फर्किँदैछ नेपालमा, होइन?
फर्किसक्यो त। राजा कहाँ गएको थियो? राजा कहाँ गएका थियो र?
होइन, राज संस्था त छैन नि त्यति बेला, निलम्बित अवस्थामा छ।
राज संस्था कहाँ गएको थियो र? के को निलम्बित? अब फुकुवा भइसक्यो अस्तिको एउटा वक्तव्यले। एउटा काम गरौँ न, जनमत सङ्ग्रह गरौँ न, राजासहितको हिन्दू अधिराज्य कि गणतन्त्र भनेर गरौँ त।
ज्ञानेन्द्र शाहीले यही अभिव्यक्ति दिँदा उनी यति बेला गाली खाइराखेका छन्, राजालाई के को जनमत सङ्ग्रहमा तुलना गर्छस् गणतन्त्रसँग भनेर राजावादीहरूले गाली गरिराखेका छन् हेर्नुहोस्।
एकछिन एकछिन, होइन होइन होइन, एकछिन एकछिन, मैले त्यसरी भन्न खोजेको होइन नि। मैले त राजालाई भनिसकेँ त, राजाका लागि केही पनि हुँदैन। अब यो देश यिनीहरूका बुवाले जोडेको हो, हजुरबुवाले जोडेको, यिनीहरूका जिजूले जोडेको होइन नि। पृथ्वीनारायण शाह यिनीहरूको जिजू हुन् होइन नि। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने यो देश राजाको हो। राजाले के भन्नुभएको थियो? म देश छोडेर जाँदिनँ, म देश छोडेर जाने हिम्मत गर्दिनँ, म यहीँ बसेर देश र जनताको भलोको लागि काम गर्छु भन्नुभएको थियो।
भन्नुभएको थियो राजाले।